नेपालीमा चङ्गाई, बुझ्ने भाषामा निको हुनु, इङ्ग्लिसमा हिलिङ। तपाईँलाई थाहा छ, मुटुको विशेषज्ञले नि मुटु मात्रै जाँच्छ, टाउको डाक्टरले मुटु प्राय जाँच्दैन। हेर्नुहोस् है, हाड जोड्नेको डाक्टरले नि हाड जोड्ने मात्रै हेरेको हुन्छ। किनकि संसारमा चाहिँ नि एउटा रोगमा विशेषज्ञ भएको व्यक्तिले नि अर्कोमा हात हत्तपत्त लाउँदैन। तर हाम्रो परमेश्वरले चाहिँ नि मानिसको सबै अङ्ग प्रत्यङ्ग बनाउनु भएको कारणले उहाँ चाहिँ सबै रोगको विशेषज्ञ हुनुहुन्छ। अनि बाइबलमा एउटा वचन छ, प्रस्थानको किताबमा, म तिमीहरूलाई निको पार्ने यहोवा राफा परमेश्वर हो। हाम्रो परमेश्वरले निको पार्न सक्नुहुन्छ, निको पार्नुहुन्छ। निको भएकाहरू पनि धेरै छ, बाइबलमा पनि छ, यहाँ हाम्रो बिचमा पनि होला, युट्युबमा लाखौँ मान्छेले गवाई दिएको छ। हालेलुया। हाम्रो परमेश्वरले निको पार्नु नसक्ने कुनै पनि समस्या जन्मिएको छैन। जब संसारमा हुनुहुन्थ्यो, अन्धालाई आँखा दिनुभयो, लङ्गडालाई हिँड्ने तुल्याउनु भयो, त्यतिमा मात्रै उहाँ रोकिनु भएन। मरेर गनाउनु आँटेको लाजरसलाई पनि 4 दिनमा बौरी उठाउनु भयो। हालेलुया। त्यसो भने लाजरसलाई बौरी उठाउनु हुने परमेश्वर जीवित हुनुहुन्छ। बाइबलले भन्छ यीशु ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ, उहाँ बदलिनु हुँदैन। त्यसो भने जुन यीशु ख्रीष्टले लाजरसलाई जिउँदो बनाउनु भयो, तपाईँको पनि रोगले मर्नु आँटेको शरीरलाई बौरी उठाउनु सक्नुहुन्छ। तर यसको लागि चाहिँ तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। तपाईँलाई मैले अघि नै भनेको छु, डाक्टरले तपाईँलाई औषधि लेखिदिनु भयो, तपाईँले किन्नुभयो, तपाईँले औषधिको बिर्कोसम्म खोल्नु भएन, खानु भएन। त्यो औषधिभित्र तपाईँलाई निको पार्ने शक्ति थियो, तर अनलेस जबसम्म तपाईँले खानु हुँदैन नि, त्यो औषधिले तपाईँलाई केही पनि गर्नेवाला छैन। वचन पनि त्यस्तै हो, जब बोलिन्छ नि सुन्नु पर्यो, किनकि सुनेर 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 सुनिराखेर विश्वास आउँछ। एकपल्ट सुनेर आए जस्तै लाग्छ, आएको हुँदैन। दुईपल्ट सुनेर बुझे झैँ लाग्छ, बुझेको हुँदैन। तिनपल्ट सुनेर भए झैँ लाग्छ, भएको हुँदैन। सुनिराख्नु पर्यो, सुनिराख्नु पर्यो, सुनिराख्नु पर्यो। अब बाइबलमा क्रिस्चियन हुने बित्तिकै समस्या आउँदैन भनेर कहीँ पनि लेखिएको छैन। यीशुले साफ साफ भन्नुभयो, संसारमा रहिन्जेल तिमीहरूलाई सङ्कष्ट आइपर्छ। त्यो सङ्कष्ट कहिले कहिले सतावट हुन्छ, कहिले कहिले आर्थिक होला, कहिले कहिले वैवाहिक सम्बन्धमा खटपट होला, कहिले कहिले बच्चाहरू अर्कै बाटोमा हिँड्देला, कहिले कहिले मनमा त्यसै चिन्ता आइदेला, कहिले कहिले बिपी एकैचोटि हाई भइदेला, कहिले कहिले बिजनेस सुरु गर्यो कस्तो कस्तो होला, समस्या आउँछ, कहिले कहिले शरीरमा रोग लाग्ला, शरीरको रोग लाग्ला, मनमा रोग लाग्ला, सङ्कष्ट आउँछ नि। तर यीशुले के भन्नु, साहस गर, किनकि संसारमाथि मैले विजय प्राप्त गरेको छु। एउटा वचन छ, म तिमीलाई कहिले पनि त्याग्दिनँ, म तिमीलाई कहिले पनि छोड्दिनँ। भन्नुहोस् त, मलाई परमेश्वरले कहिले पनि त्याग्नु हुने छैन। जोडले, मलाई परमेश्वरले कहिले पनि छोड्नु हुने छैन। अब यता सुन्नुहोस्, हो तपाईँ बिमारी भएको अवस्थामा पनि तपाईँलाई परमेश्वरले त्याग्नु हुने छैन। तपाईँलाई मर्छु कि होला भन्ने लागिरहेको अवस्थामा पनि परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन। तपाईँलाई गाह्रो भएको अवस्थामा पनि तपाईँलाई उहाँले त्याग्नु भएको छैन र परमेश्वरले बचाउनु नसक्ने गरी तपाईँ भासिनु भएको छैन। हालेलुया। नम्बर 1मा, जब अचानकै स्वास्थ्य बिग्रिन्छ, जब एकदमै शरीरमा त्यो रोग देखा पर्छ, मनमा रोग देखा पर्छ, एन्जाइटी, स्ट्रेसतिर तपाईँलाई गाह्रो होला, तपाईँलाई डिप्रेसन जस्तो भएको होला, तपाईँको शरीरमा विभिन्न किसिमको रोग लागेको होला। अनि यो वचन बोल्दै गर्दाखेरि म तपाईँलाई के उत्साह दिन चाहन्छु भने, म र हाम्रो सेवकाई डक्टरको, मेडिकल साइन्सको औषधिको विरुद्धमा छैनौँ। बाइबलले कहीँ पनि दबाई नखा भनेको छैन। लुका त आफै वैद्य थियो, तर बाइबलको यीशु ख्रीष्टको एउटा चेला जो आफै डक्टर थियो, उसले पनि फेरि यीशु ख्रीष्टले छुएर निको पारेको बारेमा लेखेको छ। हालेलुया, हालेलुया। त्यही भएर क्रिस्चियन भएर दबाई खानुहुन्छ कि हुँदैन, यदि कसैले हुँदैन भनेर सिकाउँछ भने म त्यसमा एग्री गर्दिनँ। तपाईँ जानुहोस्, बरु राम्रो डक्टर कहाँ जानुहोस्, धेरै पैसा किन खर्च गर्नु जो पाइतेकोमा गएर, विशेषज्ञकोमै जानुहोस्, औषधि खानुहोस्, तर ठिक छ। तर यो पनि याद गर्नुहोस् कि परमेश्वर पनि तपाईँलाई निको पार्नुको लागि नि एभाइलेबल हुनुहुन्छ। अचानकै राति तपाईँलाई गाह्रो पर्यो अरे, तपाईँलाई लगिदिने मान्छे पनि कोही पाउनु भएन अरे, त्यो बेला पनि विश्वास गर्नुहोस्, परमेश्वर अझै तपाईँलाई निको पार्नुको लागि नि त्यहीँ हुनुहुन्छ। 24/7 एभाइलेबल हुनुहुन्छ। तर ठिक छ, विश्वास गर्दा गर्दै, घोषणा गर्दा गर्दै, हेल्थलाई ध्यान दिँदा दिँदै पनि तपाईँको शरीरमा रोग लाग्यो अरे, अब के गर्ने त? पहिलो कुरा, जब तपाईँलाई गाह्रो हुन्छ नि, नम्बर वानमा नि तपाईँले एउटा कुरा बुझ्नुपर्छ है, परमेश्वरले तपाईँलाई नि पागल सरी प्रेम गर्नुहुन्छ। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। जब तपाईँलाई गाह्रो हुन्छ नि, सुन्नुहोस् है, जब हेल्थ बिग्रिन्छ नि, नम्बर वान म आजको वचनमा तपाईँलाई यही कुरामा जोड दिन चाहन्छु, don't be panic. Panic नहुनुहोस्, धेरै नसोच्नुहोस्। हेल्थमा गाह्रो भयो होला, don't be panic. यो त नि डाक्टरले पनि भन्छ, बेसी प्यानिक नहुनुहोस् भनेर। किनकि जब हामी बेसी प्यानिक हुन्छौँ, जब हामी बेसी छटपटी गर्छौँ नि, झन् अवस्था बिग्रिन्छ। कतिवटा रोगहरू त नि डिरेक्टली एन्जाइटीले हुन्छ। तपाईँको सास फुल्नु थाल्छ, तपाईँको मुटुको धड्कनमा त्यो अर्कै कुरा आउनु थाल्छ, इभन तपाईँलाई नि त्यो रिङ्गटा लागे चाहिँ हुन्छ। केले गर्दाखेरि? मैले भनेको होइन, मेडिकल साइन्सले भन्छ, जब हामी बेसी प्यानिक हुन्छौँ नि, आत्तिन्छौँ नि, शरीरमा त्यस्तो हुन्छ। जब शरीरमा रोग लाग्छ, नम्बर वानमा के कुरा बुझ्नु अरे, नआत्तिने, परमेश्वरको प्रेममा विश्राम गर्ने। सोनियाको छोरा स्कुलमा पढ्छ होला, कहिले आत्तिएको छ? मेरो दुईटा छोरी स्कुलमा पढ्छ, कहिले आत्तिएको छ फिस कहाँबाट तिरौँ भनेर? कहिले आत्तिएको छ आज टिफिन खाने पैसा कहाँबाट ल्याऊँ भनेर? आत्तिने काम कहाँ उनीहरूको? आत्तिने काम त हाम्रो हो नि, हामीले प्रोभाइड गर्नु परेपछि। त्यही भएर तपाईँलाई जब त्यो बिमारीपन आउँछ नि, नआत्तिनुहोस्। तपाईँको काम विश्वास गर्ने काम हो, निको पार्ने काम परमेश्वरको। अनि एउटा कुरा, अब म मेरो छोरीहरूलाई यति साह्रो माया गर्छु नि, सबै बाबुआमाले बुझ्छ यो कुरा। बदनमा, शरीरमा एक थोपा रगत भइन्जेल पनि, एक मुठी सास भइन्जेल पनि किशोर दाईले नि प्रशान्तलाई कसैले केही गरेको देख्यो भने नि किशोर दाई गएर लाप्पा पर्छ। छोरा हो नि त। दाइले सिधै भन्छ, मेरो छोरालाई केही गर्नुभन्दा अगाडि मसँग आइज, एक मुठी सास भइन्जेल म प्रशान्तलाई बचाएरै छाड्छु। परमेश्वरलाई जित्ने को छ? तपाईँलाई आक्रमण गरेको रोगलाई पनि त्यही भन्नुहुन्छ परमेश्वरले, यसलाई केही गर्ने होइन, यसलाई केही गर्नुभन्दा अगाडि तैँले मलाई गर्नुपर्छ। विश्राम गर्नुहोस्। हो, तपाईँलाई गाह्रो भएको छ, दुखेको छ, अप्ठ्यारो परेको छ, तर विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई औँधी प्रेम गर्नुहुन्छ। रेस्ट गर्नुहोस्। हालेलुया। अर्को भर्स लगाइदिनुहोस् त, विलाप 3:22-23। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। हालेलुया।
को कोले यो वचनलाई बुझ्नुभयो? आमेन भन्नुहोस् त। परमेश्वरको प्रेमले गर्दा तपाईँ भस्म हुने छैन अरे। आमेन भन्नुहोस् न। जतिसुकै अप्ठ्यारो तपाईँको परिस्थिति होला, जतिसुकै गाह्रो तपाईँको सिम्टम्स होला, इभन शरीरमा रोग मात्र होइन, आर्थिक त्यस्तै भएको होला, बालबच्चा त्यस्तै भएको होला, परिवार त्यस्तै भएको होला, तर परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ नि, त्यो प्रेमले गर्दाखेरि तपाईँलाई भस्म पार्नुलाई आउँदै गरेको समस्याहरूलाई उल्टै परमेश्वरले भस्म पार्नुहुन्छ र त्यो समस्याले तपाईँलाई भस्म पार्ने छैन। बुझ्नु भएन होला। यो तपाईँ यताबाट आउँछ होला समस्याहरू, परमेश्वरको प्रेमले नि यसरी गोलो घेरा पार्छ। हालेलुया, ग्लोरी। भन्नुहोस् त, परमेश्वरको प्रेमले मलाई भस्म हुनु दिँदैन। अहो, अनि त्यही परमेश्वरले मरियम तिमीलाई बचाइराख्नु हुनेछ। यसको मतलब यो होइन कि तिमीले गल्ती गर्दैनौ, मान्छे गल्ती गर्छ, तर पनि उहाँको प्रेम यति साह्रो छ। हालेलुया, हालेलुया। नम्बर 2 मा जब शरीरमा रोग आउँछ, बिमारी पनि आउँछ, नम्बर 2 मा नि अति चिन्ता नगर्ने, अति धेरै नै नसोच्ने। अनि यो अहिलेको यो गुगल, यो मोबाइल फोनमा अलिकति एक्टिभ भएको पुस्तालाई भन्नु चाहन्छु, गुगल बाबाको भर नपर्ने। को कोले बुझ्नुभयो? भन्नुहोस् त, गुगल बाबा भर नपर्ने। डक्टरकोमा नजाने, गुगल टाइप गरेको गरेको गर्यो, गुगलमा जसले पनि जे पायो त्यो हाल्दै कुन चाहिँ डरायो। Don't go to Google बाबा, नजान्नु। त्यति साह्रै गाह्रो भयो भने मैले भने नि, स्पेसलिस्टकोमा जान्नुहोस्, एउटा राम्रो डक्टरकोमा जान्नुहोस्। हालेलुया। तर गुगल बाबाकोमा नजान्नुहोस्। बेसी चिन्ता नगर्नुहोस्, धेरै नसोच्नुहोस्। पहिलो पत्रुस 5:7 पद लगाइदिनुहोस्। तिमीहरूका सारा फिक्री परमेश्वरलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। मैले अस्ति भन्दै थिएँ इन्दिरालाई, लु यहाँ हेर्नुहोस्, यो मोबाइल फोन हो है, यो कति केजीको हुन्छ? 5 केजी, 10 केजी, ल 1 केजी, आधी केजी, कति हुन्छ? ल यो मोबाइल फोन मैले हातमा बोक्नु सक्छु? सक्छु होइन? के म थाक्छु? तर यही मोबाइल फोन मैले यति गरिराखेँ भने 1 मिनट पछाडि, 2 मिनट पछाडि नि यसको तौल यति साह्रो हेभी हुन्छ नि, अनि मैले फ्यालिदिनुपर्छ। को कोले बुझ्नुभयो? त्यस्तै हो यो चिन्ता पनि त्यस्तै हो। अलिकति सोच्यो केही हुँदैन, तर त्यो चिन्ताको भारी जब तपाईँले धेरै सोच्नुहुन्छ नि, अनि त्यसले तपाईँलाई गाह्रो पार्छ। त्यो चिन्ता नगर्नुहोस्। यहाँ के भन्छ? तिमीहरूको सारा फिक्री परमेश्वरलाई सुम्पिदियो। आमेन। दुखिरहेको छ होइन, परमेश्वरलाई सुम्पिदिनुहोस्। बाइबलमा एउटा वचन छ, उहाँले हाम्रो रोगहरू आफ्नो शरीरमा बोक्नुभयो भनेको छ। तपाईँले अब यसरी भन्नुपर्छ, यीशु ख्रीष्टले मेरो सबै रोगहरू आफ्नो शरीरमा बोक्नु भएको छ भने अब यो रोगलाई म बोक्ने छुइनँ यीशुको नाममा। हालेलुया। नम्बर 3 मा तपाईँ भित्र बौरी उठाउने शक्ति हुनुहुन्छ। रोमीको किताब 8 अध्यायको 11 पद लगाइदिनुहोस् त, सबै ध्यान दिएर सुन्नुहोस् है। तर यदि येशू ख्रीष्टलाई मरेकोबाट जीवित पार्नु हुनेको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नु हुनेले नै, तपाईँले होइन है, ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नु हुने पवित्र आत्माले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन। भन्नुहोस् त, पवित्र आत्माले मेरो मरणशील शरीरलाई जीवन दिनुहुनेछ। फेरि यता सुन्नुहोस् है, पवित्र आत्माले मेरो मरणशील शरीरलाई जीवन दिनुहुनेछ। ध्यान दिएर सुन्नुहोस् है, यो बुझ्नुभयो भने तपाईँ निको। आजभन्दा केही वर्ष अगाडि एकजना भाइ हामीसँग सेवकाई गर्थ्यो, अनि उसले हाम्रो गाडी कुदाउने प्रतिज्ञा गरेको थियो। अनि उसको लाइसेन्सको लागि हामी गयौँ, उसको ट्रायल थियो। अनि अब लाइसेन्स निकाल्ला कि ननिकाल्ला भनेर उसलाई हेरेको, उसले एकैपल्टमा ट्रायल पास गर्यो। जब उसले ट्रायल पास गर्यो नि, निमा र म सायद सँगै थियौँ होला, मेरो आँखाबाट आँसु आफै चुहियो। अब हेर्नुहोस् है, लाइसेन्स त उसले पास गरेको हो नि त, थोरै मैले पास गरेको, तर उसको त्यो खुसीमा नि म यति साह्रो खुसी भएँ नि, ऊ हाँस्दै आयो, म चाहिँ यहाँ रोइरहेको थिएँ। यसलाई यसरी बुझौँ न, उसले लाइसेन्स पाएको हेर्ने चाहना नि उसमा भन्दा बेसी ममा थियो, त्यही भएर म रुएँ। यो वचनले के भनेको भने नि, तपाईँ निको भएको चाहना नि तपाईँलाई भन्दा बेसी नै पवित्र आत्मालाई छ। हालेलुया। तर पवित्र आत्माको शक्तिलाई नि तपाईँले नि त्यो बेलामा स्क्विज गर्नुहुन्छ जब तपाईँले शङ्का गर्नुहुन्छ। तर जसै तपाईँले वचन बोल्नु सुरु गर्नुहुन्छ नि, अनि तपाईँ भित्र भएको पवित्र आत्माको शक्ति नि तपाईँको त्यो बिग्रेको शरीरको अङ्गमा नि रिलिज हुन सुरु गर्छ। हालेलुया। हेर्नुहोस् त, प्रभु येशूले हामीलाई के चाहिँ दिनुभएको छैन हौ? मुक्ति, चङ्गाई, उन्नति, प्रगति, लामो आयु, दीर्घायु, एभ्रिथिङ दिनुभएको छ। तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मालाई पनि तपाईँ बिमारी भएको मन परेको छैन। पवित्र आत्मालाई पनि तपाईँको शरीरको अङ्ग प्रत्यङ्ग बिग्रेको मन परेको छैन। पवित्र आत्मालाई पनि तपाईँको नि बीपी हाई भएको मन परेको छैन। तर पवित्र आत्मा नि जब तपाईँले त्यो शङ्का गर्नुहुन्छ, उहाँको शक्ति फ्लो हुँदैन क्या। बाइबलमा के भन्छ? अथाह समुद्रमाथि अन्धकार थियो, परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो। मतलब अलरेडी परमेश्वरको आत्मा त्यहाँ हुनुहुन्थ्यो। सुन्नुहोस् है, अलरेडी अन्धकार थियो, तर अन्धकार भइरहेको भए तापनि नि अघिबाटै परमेश्वरको आत्मा, पवित्र आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो। र जब परमेश्वरले उज्यालो होइज भनेर बोल्नुभयो नि, अनि पवित्र आत्माले त्यहाँ शक्ति नि देखाउनु भयो। काम गर्ने पवित्र आत्मा हुनुहुन्थ्यो, बोल्ने परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। अब त्यसरी नै तपाईँ भित्र त्यो my Jesus, ख्रीष्ट येशूलाई मृत्युबाट बौरी पार्नुहुने आत्मा हुनुहुन्छ हौ तपाईँ भित्र। तर आज विश्वासीलाई नि पवित्र आत्मामा कम्ती बरु सितामलमा धेरै भरोसा छ। सितामल नखानु भनेको होइन, पवित्र आत्मा यहाँ भित्र हुनुहुन्छ। ओ जिजस, हालेलुया, ग्लोरी। तर जसै हामीले शङ्का गर्छौँ नि, पवित्र आत्माको शक्तिलाई हामीले नि आफै नै ब्लक गर्छौँ। अनि आज म तपाईँलाई उत्साह दिनु चाहन्छु। कति गीत गाउँछ निमाले, म डराउँदिन हे येशू। ल हेर्नुहोस् त, अब तपाईँलाई एउटा म मिठो कुरा भनौँ, जब तपाईँलाई डर लाग्छ नि, हुनु त बाइबलले नडरा भनेको छ। 365 दिनमा 365 पल्ट नै बाइबलले नडरा भनेको छ। कुनै कुनै प्रभुको जनले त 366 पल्ट भनेको छ भन्छ बाइबलमा, झन् थपेको अरे एकपल्ट चाहिँ अझै नडरा भनेर। हालेलुया। परम प्रभुसँग मात्रै डरा भन्छ, रोगसँग नडरा, शत्रुसँग नडरा, परिस्थितिसँग नडरा। किनकि तेरो पक्षमा म छु। तर पनि तपाईँ शरीरमा हुनुहुन्छ, लु विश्वास कमजोर भयो होला, लु तपाईँलाई कसैले तपाईँको कानमा त्यो डरको कुरा हालिदिएर तपाईँ चिन्ता भयो भने नि, यहाँ सुन्नुहोस् है, यदि कसैले चिन्ता गर्नु सक्छ भने नि उसले वर्सिप पनि गर्नु सक्छ। तर तपाईँको निर्णय हो, तपाईँ चिन्ता गर्ने कि तपाईँ वर्सिप गर्ने, तपाईँ डराउने कि तपाईँ आराधना गर्ने, तपाईँ रुने कि तपाईँ ख्रीष्टको विजयको घोषणा गर्ने। हालेलुया। यदि तपाईँ दिनमा आधी घन्टा चिन्ता गर्न सक्नुहुन्छ भने नि हो, त्यही आधी घन्टा तपाईँ प्रार्थनामा जानुहोस्। म त भन्छु मान्छेको सामने रुनु भन्दा नि बरु प्रभुको सामने रुनुहोस्। हालेलुया।
जब तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ, जब तपाईँ रोग लागेको बेलामा पनि तपाईँ परमेश्वरलाई महिमा गर्नुहुन्छ नि, पावल र सिलासले कहिले मर्छ उनीहरूलाई केही थाहा थिएन। उनीहरूलाई यति मात्रै थाहा थियो, आज मरे पनि भोलि मरे पनि परमेश्वरले बचाउनु भए पनि परमेश्वरले नबचाउनु भए पनि, ओ सिलास के थाहा भोलि मौका आउला कि नआउला, थालौँ worship. Hallelujah. Glory to God. Hallelujah. हेर्नुहोस् त, बेनी हिन मलाई एकदमै धेरै मनपर्छ। बेनी हिनको एउटा वचनमा कस्तो मिठो कुरा उहाँले भन्नुभयो क्या, यदि तपाईँलाई चङ्गाई चाहिएको छ भने नि चङ्गाई नखोज्नुहोस्, प्रभुको मुहारलाई खोज्नुहोस् अरे। जब तपाईँले प्रभुको मुहारलाई भेटाउनुहुन्छ अरे नि, त्यो प्रभुको त्यो महिमाले तपाईँको रोग आफै पक्लिन्छ अरे। Hallelujah. Let's worship Jesus. Let's worship Jesus. Let's worship Jesus. Hallelujah. दुखिरहेछ, दुखिराख, म अहिले चाहिँ वर्सिप गर्छु। ऋण छ अहिले भइराख, पख अहिले म वर्सिप गरेर आउँछु। वैवाहिक सम्बन्ध बिग्रियो, ए ल ल पख, तँसँग भरे मेरो डिल हुन्छ, अहिले चाहिँ म वर्सिप गरेर गएँ। Glory glory glory, hallelujah. ईश्वरको राज्य पहिले खोजी गर, उहाँको धार्मिकतालाई, सबै कुरा तिमीलाई थपिनेछ। अनि त्यो सबै कुरामा के चङ्गाइ पर्दैन? त्यो सबै कुरामा के लामो आयु पर्दैन? गुड हेल्थ पर्दैन? हालेलुया। आज म तपाईँलाई उत्साह दिनु चाहन्छु, तपाईँको परिस्थितिको बिचमा, तपाईँको समस्याको बिचमा, तपाईँको रोगको बिचमा, तपाईँ धेरैपल्ट, तपाईँ नि मेरो भाइ, तपाईँ धेरैपल्ट नि यता मिलाउनु खोज्नुहुन्छ, यता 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 होइन भाइ, यता होइन मेरो विश्वासी, माथि मिलाउनुहोस्, माथि मिलाउनुहोस्। अहिले तपाईँले म क्रिस्चियन भएको 13 वर्ष पछाडि तपाईँले मेरो पत्नी यहीँ देख्नुहुन्छ, मेरो बच्चा यहीँ देख्नुहुन्छ, मेरो आमा बाउ यहीँ देख्नुहुन्छ, म सुकिलो बुकिलो भएर हिँडेको देख्नुहुन्छ, दुई चारजना व्यक्तिले मलाई माया गरेको भेट्नुहुन्छ। किन? किनभने 13 वर्ष अगाडि यता मिलेन, मैले माथि मिलाएँ। मलाई थाहा थियो मेरो माथि चाहिँ बिग्रेको रहेछ। जब माथि सुध्रिनु थाल्यो नि, अनि परमेश्वरमा वचन यीशुले यसरी भन्नुभयो, यदि तैँले मेरो पछि लागिस् भने नि तँलाई म सब कुरा दिनेछु। हालेलुया। आर्थिकको पछि लाग्दा लाग्दा मान्छे नि आर्थिककै नोकर हुन्छ, अनि एक दिन त्यो जिन्दगीभरि कमाएको आर्थिकले न उसलाई बचाउँछ, न उसको आयु थपिदिन्छ, न उसलाई मुक्ति दिन्छ। तर यीशुको पछि लाग्नुहोस् त, आशिष पनि आयो, लामो आयु पनि आयो, आर्थिक पनि आयो, सित्तैमा मुक्ति पनि आयो। हालेलुया। यीशु ख्रीष्टलाई विश्वास गर्ने सबै विश्वासीहरू, यो संसारको सबैभन्दा धनी मान्छे पनि नि तपाईँको सामने गरिब हो। किनभने बाइबलमा एउटा वचन छ क्या, इन्साफको दिनमा तिम्रो धनले तिमीलाई बचाउन सक्दैन, तर इन्साफको दिनमा नि यीशुको रगतले हामीले बचाउनेछ। हालेलुया। अहिले हामी यस्तो संसारमा बाँचिरहेको छौँ जहाँ हामीले नि स्वर्ग जाउँ भन्दाखेरि मान्छेले कुट्नु आउँछ हामीलाई। संसार यस्तो छ अहिले। फिल्म हेर्नु जाउँ भन्यो भने खुसी हुन्छ, घुम्नु जाउँ भन्यो भने खुसी हुन्छ, पखलै म लुगा लगाएर आइहाल्छु ल। अब स्वर्ग चाहिँ जाउँ भन्नु त देखेको छेस पुगेर आइस, के गर्नु भाइ? जब म पुग्छु तिमी त हुँदैनौ फेरि, समस्या गाह्रो छ। अब तिमीलाई लिनु आउनुको लागि फेरि मलाई यहाँ आउनु दिँदैन फेरि। त्यही भन्छ अब्राहमले, ए तँ यहाँबाट माथि नआइज भनेर, म यहाँबाट त्यहाँ नपुगौँ भनेर बिचमा खाल्टो पारिदिएको छ। हुँदैन नि। हालेलुया। नम्बर 4 मा जीवन र मृत्युको शक्ति तपाईँको जिब्रोमा छ। हितोपदेश 18:20-21, आफ्नै मुखको फलले, अम्बकले भनेको होइन फेरि, आँपले भनेको होइन फेरि, आफ्नो मुखको वचनले भनेको, तपाईँले के बोल्नुहुन्छ भनेको। ल, आफ्नो मुखको बोलीले मानिसको जीवन भरिएको हुन्छ।
त्यसको ओठको वचनले त्यो सन्तुष्ट हुन्छ। अब तपाईँले मृत्यु मात्रै बोल्नुभयो भने तपाईँ नि मृत्युले मात्रै भरिएको हुन्छ, तर तपाईँले जीवन बोल्नुपर्ने हुन्छ। यदि जीवनले तपाईँ सन्तुष्ट हुने हो भने, हालेलुया, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। साथीलाई कोट्याएर भन्नुहोस् त, जीवन र मृत्युको शक्ति, फेरि जीवन र मृत्युको शक्ति, अब लास्ट जीवन र मृत्युको शक्ति परमेश्वरको होइन, तपाईँको जिब्रोमा छ। हो, यो वचन चाहिँ मैले नि 100 पल्ट भन्दा बेसी बोलेको छु, अझै 400 पल्ट बोल्नु मैले पर्नेछ। पावलले त्यही भन्छ, एउटै वचन घरिघरि भन्नु पनि म शर्माउँदिनँ। धेरैपल्ट नि, धेरैपल्ट विश्वासीको कस्तो चाहना हुन्छ भने नि, जहिले पनि त्यही वचन, जहिले पनि त्यही वचन, हप्तै पछि त्यही वचन, खोइ नयाँ वचन। ओ भाइ, पहिला यही त बुझ न, पहिला यही त बुझ, पहिला विश्वास के हो यही त बुझ। हालेलुया। धेरै विश्वासीको त्यो हुन्छ कि हप्तै पछि एउटै, यही त बुझ पहिला। पहिला 8 क्लास पास गर न, अनि पो 9मा चढ्छौ त। 8मै छौ, फेल हुन्छ, कसरी 9मा आउने त? हालेलुया, हालेलुया। अब तपाईँलाई मैले घोचेको होइन, अब घोचेकै भनेर सोच्नु भयो भने पनि घोचेकै हो। र आफ्नो मुखको बोली याद गर्नुहोस् ल। यो हप्ताभरि तपाईँले कतिवटा जीवन बोल्नुभयो, कतिवटा मृत्यु बोल्नुभयो। यदि कसैलाई मनमा गर्नु पर्यो भने तपाईँलाई यो वचन खाँचो छ। हालेलुया, हालेलुया। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। तपाईँले के बोल्नुहुन्छ त्यसले तपाईँको जिन्दगीलाई प्रत्यक्ष प्रभाव पार्छ, प्रत्यक्ष प्रभाव पार्छ। त्यही भएर बाइबलले के भन्छ, भन गरिबले म धनी छु, निर्बलले म बलियो छु, रोगीले म स्वस्थ छु। को कोले बुझ्नुभयो? अनि गीत चाहिँ गाउँदैन, गीत चाहिँ पुरा गाउँछ है। भन निर्बलले म बलियो छु, अनि घरमा गएर मर्छु होला। फेरि यहाँ भन के अरे गरिबले आज म धनी छु, घर गएर खोइ यो जिन्दगी पनि यो यहाँ पनि खोइ के लेखिदिएको छ अब क्रिस्चियनले क्या, यहाँ के लेखिदिएको छ अरे। अब क्रिस्चियनले यहाँ के लेखिदिएको छ, यहाँ के लेखिदिएको छ हेर्दैन। क्रिस्चियनले हेर्ने कुरा यही हो, यहाँ के लेखिदिएको छ। हालेलुया। यहाँ के लेखिदिएको छ, यहाँ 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 तँलाई म लामो आइदिन्छु, दीर्घायु दिन्छु, सन्तुष्टि जीवन दिन्छु, तैँले तेरो नाति नातिना पनाति खेलाउने छेस्, तेरो उन्नति हुनेछ। हालेलुया, ग्लोरी टु गड। स्वर्ग र पृथ्वीको मालिक तपाईँको पक्षमा छ। तपाईँको विरुद्धमा बनेको कुनै पनि हतियारले जित्नु सक्ने छैन। परमप्रभु घोषणा गर्नुहुन्छ। मैले घोषणा गरेको भए नमिल्ला, म त के हो, मान्छे हो नि। परमेश्वरले घोषणा गर्नुहुन्छ। तर पास्टर म तपाईँलाई थाहै छैन मेरो कस्तो अवस्था छ। हो, तपाईँको अवस्थाको बारेमा मलाई थाहा छैन, तर मलाई यो थाहा छ, मलाई यो थाहा छ। हालेलुया, हालेलुया। अनि मेरो यो क्रिस्चियन लाइफको यो 13 वर्षको यात्रामा मेरो आँखाले देखेको छु मैले, यसलाई पछ्याउने मानिसहरू नि उँभो लागेको छ। मैले मेरो आँखाले देखेको छु। यसलाई विश्वास गर्ने मान्छेहरू नि निको भएको छ। यसलाई विश्वास गर्ने मान्छेहरू नि सुध्रिएको छ। हालेलुया। यसलाई विश्वास गरेर मान्छेहरू नि लामो आयु बाँचेको छ। हालेलुया। अनि मलाई खुसी लाग्छ, मलाई परमेश्वरले वचन बोल्ने मान्छे बनाउनु भयो। मलाई खुसी लाग्छ। तपाईँको जिब्रोमा जीवन र मृत्यु छ भने नि, अब तपाईँले तपाईँको रोगको नि मृत्यु बोल्नुहोस् त लु।
रोगको नाम काटेर मरिजा भन्नुहोस् त लु। अन्जिरको रुखसँग यीशु बोल्नुभयो, आँधीसँग यीशु बोल्नुभयो, मरेको लाससँग यीशु बोल्नुभयो। तपाईँ तपाईँको रोगसँग बोल्नुहोस् अनि रोगको नि तारिफ नगर्नुहोस्, रोगलाई नि मृत्यु बोल्नुहोस्। येशूको नाममा त्यसलाई भन्नुहोस्, यो शरीर नै पवित्र आत्माको मन्दिर हो, तँ यहाँ के गर्दैछस्? बाहिर आइज येशूको नाममा। हालेलुया। अनि म विश्वास गर्नेसँग बोल्दैछु। हालेलुया। दाउदले गोलियतलाई भालाले, ढुङ्गाले अथवा जेले पनि मार्नुभन्दा अगाडि उसले सुरुमा मुखैले मारिदिएको छ। उसले सिधै गएर भनेको छ, तँ त नि, तँ। दाउदले फेरि यस्तो बदनाम गर्यो कि गोलियतको नि, हेर्नु त, मार्नुभन्दा अगाडि पनि मारिदियो क्या, बदनामी गरेर मारिदियो क्या। के भन्छ गोलियतले, ओइ के म कुकुर हो र? हेर्नुहोस् त, गोलियतले आफूलाई आफूलाई भयङ्कर थियो नि त सोचेको, दाउद त ढुङ्गा लिएर आयो। गोलियतले कमसेकम खुकुरी त बोकेर आइछ, कमसेकम बन्दुक त बोकेर आइछ, तैँले त मेरो बदनाम गरिस् त। कस्तो चाहिँ भइरहेको त गोलियतलाई भएर गरेर गएर यत्रो फुच्चे केटा पो ढुङ्गा बोकेर आउँछ, बदनाम हो र, तैँले मलाई कुकुर सोचेको, बदनाम किन गर्छस्? बरु म त्यतिकै मरिदिन्छु। रोगको पनि बदनाम गरिदिनुहोस्। आमेन भन्नुहोस् त हौ। तपाईँको समस्याको पनि बदनाम गरिदिनुहोस्। कुरा गर्दाखेरि पनि तपाईँको समस्याको बारेमा तपाईँको साथीसँग कुरा गर्नुहुन्छ नि, ए यो आफै निको हुन्छ, के भन्छ यसले? तर हामी त रोगको तारिफ गर्छु। अब अस्ति नि यही यो रोगले नि मैले फेसबुकमा हेरेको स्पटै भएछ हौ, रोगको तारिफ। अनि भित्रको रोग पनि होइन, यो त नि अस्ति ऊ हिँड्दै निको भयो अरे। हालेलुया, हालेलुया, हालेलुया। अन्तिममा चङ्गाई पाउनुलाई नि धेरै कोसिस पनि नगर्नुहोस् क्या, बस विश्वास गर्नुहोस्। धेरैपल्ट नि चङ्गाई पाउनुको लागि नि के के गरेको जस्तै गर्छ क्या, त्यो कोसिस गरे जस्तै कोसिस नगर्नुहोस्, जस्ट विश्वास गर्नुहोस्। विश्वास नै सबभन्दा ठुलो शक्ति हो। Don't try Jesus, trust Jesus भन्छ क्या एउटा भनाइ छ। कोसिस नगर्नुहोस् क्या, विश्वास गर्नुहोस्। हालेलुया। मुक्तिको लागि हामीले कोसिस गरेको हो कि हामीले ट्राई गरेको हो कि हामीले ट्रस्ट गरेको? फेरि ट्राई गरेको हो कि ट्रस्ट गरेको हो? कि तपाईँलाई परमेश्वरले ए तँलाई मुक्ति चाहियो, जहाँ गएर के अरे 100 किलोमिटर कुदेर आइज भन्नुभयो कि डोका बोकेर ढुङ्गा बोक भन्नुभयो कि 100 पल्ट पुसअप गर भन्नुभयो कि पैसा लिएर आइज भन्नुभयो कि कहाँ डाँडामा जा म त्यहाँ आउँछु भन्नुभयो? के भन्नुभयो? विश्वास गर। के विश्वास गर? यीशु ख्रिस्टलाई परमेश्वर पिताले तेरो पाप बोकाएर क्रुसमा चढाउनु भयो, यीशु ख्रिस्ट मर्नुभयो, चिहानमा गाडिनु भयो र पिताले उहाँलाई तेस्रो दिनमा मृत्युबाट जिउँदो पार्नुभयो। यो चाहिँ हृदयले विश्वास गर्नु र मुखले स्वीकार गर्नु र तेरो के हुनेछ? उद्धार हुनेछ। भन्नुहोस् त, हृदयले विश्वास, मुखले स्वीकार। र साथीलाई जोडले बुझ्ने गरी हृदयले विश्वास, मुखले स्वीकार र तपाईँको उद्धार हुनेछ। ओ, अब यसरी बुझौँ है। त्यसो भने यीशु ख्रिस्टले खाएको कोर्राको चोटले म निको भएँ, हृदयमा विश्वास छ। यीशुले मेरो सबै रोगहरू आफ्नै शरीरमा बोक्नुभयो, हृदयमा विश्वास छ होइन? अब मुखले स्वीकार गर्ने, यीशुले खाएको कोर्राको चोटले म निको भएको छु, यीशुले खाएको कोर्राको चोटले म निको भएको छु, यीशुले खाएको कोर्राको चोटले म निको भएको छु। जति तपाईँले मुखले बोल्नुहुन्छ उति तपाईँले आफ्नै कानले सुन्नुहुन्छ। अनि यो कानलाई फरक पर्दैन कि वचन तपाईँले बोलेको कि मैले बोलेको। जब वचन चाहिँ तपाईँको कानले सुन्छ नि, अनि कानको बाटो भएर नि विश्वास आउँछ। अनि जब विश्वास आउँछ नि तपाईँको उद्धार हुन्छ। हालेलुया। विश्वास चाहिँ नि सुनेर आउँछ, के फरक पर्छ र जोसुकैले बोलेको होस्, तपाईँ आफै बोल्नुहोस् न। कोठामा आफूले आफूलाई बन्द गर्नुहोस्, चर्को स्वरले बोल्नुहोस् ताकि तपाईँको कानले सुनोस्। यसले हप्ताभरि जे पाइ त्यो सुनेको छ, यसलाई पनि झ्याउ भरेको छ, के के सुन्नु पऱ्यो नि भनेर एक घन्टा सुनाइदिनुहोस्। ओ येशूको कोर्राको चोटले म निको भइसकेको छु। By Jesus stripes I am healed. म निको भइसकेको छु। हालेलुया। जति बोल्नुहुन्छ, जति बोल्नुहुन्छ, जति सुनिन्छ, जति सुनिन्छ, त्यति नै विश्वास आउँछ। र वान मोमेन्टमा त्यो विश्वासको लेभल त्यहाँ पुग्छ कि तपाईँको आत्मामा भएको, पवित्र आत्माभित्र भएको त्यो ख्रीष्टलाई बौरी उठाउने शक्ति नि अब तपाईँको शरीरमा नि मेनिफेस्ट हुन सुरु गर्छ। आमिन भन्नुहोस् न हौ। अनि तपाईँको शरीर नि निको हुन सुरु गर्छ। सबैले भन्नुहोस् त, म भित्र ख्रीष्ट येशूलाई मृत्युबाट बौरी उठाउने परमेश्वरको आत्मा हुनुहुन्छ। उही आत्माले अब मेरो मरणशील शरीरलाई पनि निको पार्नेछ। अन्तिममा अब यो चाहिँ सुन्नुहोस्, अन्तिममा म भन्छु तपाईँ होइन, अन्तिममा चाहिँ यो चाहिँ सबैको लागि एउटा वरदान दिएको छ। त्यो वरदान चाहिँ के हो भने, जब तपाईँमाथि तपाईँको अगुवाले, परमेश्वरको जनले हात राखिन्छ नि, त्यो बेला पनि त्यहाँनिर नि हिलिङ ट्रान्सफर भएको हुन्छ। त्यहाँ तपाईँको शरीरमा नि त्यो चङ्गाइ नि प्रवेश गर्दै गरेको हुन्छ। तर सुन्नु होला, चाहे हात राखोस् चाहे वचन सुन्नुहोस् नि, बिना विश्वास काम हुँदैन। फेरि विश्वास चाहिँ गर्नै पर्ने हुन्छ। हालेलुया।